ओ my God, ल माछा समात्यो यार। साथीहरू चितवनमा छौँ। चितवनको अब यो हो, यस्तो छ होस् है। Let's see डुङ्गा सफारी।
किन ल त्यहीँ बस्नु,
यहीँ बस्ने
त्यो त बिचमा बस्नु पायो हुन्छ।
यो ठुलो ल हेर्नु है त, यहाँ डुङ्गा हामी चढौँ है त।
ठुलोमा त हुन्छ होला।
त्यता नजानु, अहिले पानीमा खस्ला त।
ओहो ल है त, ल गोहीहरू यहाँ रहेछ। यो लाइफ ज्याकेट लाउनुपर्छ। यहाँ यसरी यो डुङ्गा भइहाल्यो, यस्तो प्रकार छ है।
हामी बोटिङको लागि तयार हुँदैछौँ।
ल बोटिङको लागि ल। ऊ के गरेको भाइ यो? अँ गर खोइ मजुर कहाँ छ?
ऊ अगाडि देखिन्छ अहिले, ऊ पारी छ।
ए ल मजुर कराइरहेको छ है। ओहो
मजुर मजुर भनिरहेको छौ।
मजुर मजुर भनिरहेछ। ल हेर्नुहोस् यस्तो प्रकारको चाहिँ हामी ल है त, यसरी डुङ्गा अब चढेको अवस्था छ।
सन्तोष भाइ यहाँ आउनु, ल सन्तोष भाइ तपाईँ त्यहीँ बस्नु।
अब हामी पनि यहाँ चढ्नको लागि रेडी हुँदैछ। ओहो हल्लिँदो रहेछ यार। ल है त,
सराउनु
ल है हामी चढिरहेछौँ।
अस्ति न यस्तो मुनिबाट गएको नि हाम्रो गाउँ।
ओहो हल्लिँदो रहेछ। कहाँ यहाँ बसौँ?
अस्ति त हाम्रो यहाँबाट गएको नि विश्वासले गोहीलाई न
पछाडि भयो।
पछाडि? ओहो अलि पछाडि जानु पर्ने।
यहाँ भन्नु, यहाँ भन्नु।
कसलाई?
म यहाँबाट गएँ दर्शक यहाँ अब हल्लिँदै जानुपर्छ
ल दर्शकबिन छ उहाँको चाहिँ,
दर्शक छेउमा भन्नु।
उहाँ दर्शकबिन छेउमा।
उहाँलाई खिच्नु भने त्यहीँ भन्नु,
क्लास 3 भन्ने बेला आएको थिएँ म।
वाह
त्यही भन्नु, त्यही भन्नु।
तपाईँ त्यही भन्नु हो।
यहाँ खिच्नु पऱ्यो नि सबै दर्शक बिन्दुहरूलाई पनि देखाउनु
गहिरो छ यार।
अँ यति नै ल,
अँ सर
यति नै हो।
ल फोटो राम्रो छ।
यो सामान सर ल फोटो सोटो।
हजुर धन्यवाद तपाईँलाई।
बुवा मम्मीलाई भने त नि अब डराउनु भयो।
आउनु भन्नु
बुवा मम्मी डराउनु भयो तपाईँले है।
ल ठिक छ, डराउनु पर्ने थिएन नि। वाह यार यो ओहो।
बच्चा बेलामा चढेको होइन जोइन भएको छैन है।
अस्ति नै
ल हाम्रो बाआमा चाहिँ उतै रहनुभयो।
पहिला हो त्यहाँबाट डुङ्गा चलाएर
अब छोराछोरीलाई आशिष दिँदै हुन्छ उहाँले, तिमीहरू ग घुमेर आऊ, प्रगति गर उन्नति गर भन्दै हुन्छ।
छोराछोरी मात्रै हिँड्ने भन्नु।
यो गहिरो कति छ गुरु?
गहिरो छ।
हो यार, यो हेटौँडाबाट बग्दै आएको खोला यही होइन?
हजुर हँ
ल वाह सो नाइस यार।
10 फिट ठाउँ ठाउँ हेरेर होला नि गहिरो।
आहा
म त तलतिर हाल्नु माथितिर जाँदा
सो यो त नेचुरल डुङ्गा हो नि है। वाह यो चाहिँ कुनै बनावटी छैन, मिसिन लगाएको छैन।
चखेबा हौ सुरेश भाइको चखेबा हौ, त्यहाँ बसिरहेको दुइटा हौ।
पहिला चाहिँ यस्तोमा चढेको थिएँ म त।
ओ यो त एकदम सानो छ त यार, यसको चाहिँ यो होइन
होइन
चकेवा
ऊ
चखेवा हो, चखेवा र
चकेवा हो नि त्यो कालो।
चखेबाको प्रेम कहानी कति गहिरो छ होइन,
चखेवी गहिरो। तपाईँ र चाहिँ उहाँ जस्तै हो गहिरो, कहिले नछुट्ने।
छुट्यो कि मर्दो रहेछ।
बस तपाईँहरूको नि यही हो, तपाईँहरू छुट्यो भने गयो। कहिलेकाहीँ त रमाइलो गर्नु पऱ्यो नि त होइन? उहाँ तपाईँहरूको जोडी भनेको चखेवा चखेवी हो।
उहाँहरूको त्यस्तै लाग्छ मलाई नि हेर्दाखेरि,
अँ एकदमै चखेवा जस्तै
ऊ यो चाहिँ हो, यो चाहिँ
पुरा एकदम चखेवा भएर हिँड्नु भएको छ।
उयो यही है। वाह पानी पनि क्या सफा यार,
बाल्दै बाल्दै
कस्तो गहिरो यार। वाह
गैँडा ल्याएर खान्छ,
ओहो हेर्नु त,
ल यसरी फोटो खिच्नु है। ओके
यो बगाएर के ल्याएको रहेछ हेर्नु न, यहीँ फुल ल्याएको छ यार।
फुल। यो कस्तो मजाको हुन्छ नि
कमल फुल, कमलको फुल भने यही हो।
कमल त होइन, यो
ओहो हँ
के हुन्छ यो? यो के कमल पनि होइन के
कहाँबाट बगाएर ल्यायो यो कमलको फुल? फुल होइन
चखेबाको चाहिँ मलाई साह्रै मन पऱ्यो क्या
हँ
कमल।
जोडी, चखेबा चाहिँ जोडी हो नि।
ल चखेवा चाहिँ जोडी छ।
जरा रहेछ नि त होइन?
सुरेश भाइ त्यही हो नि त, यो एउटा मऱ्यो भने त्यो पनि ढोक्रा नै मर्छ
जरा पनि हुँदो रहेछ
सो नाइस यार,
भने होइन।
हो नि।
वाव। यो चखेवाको जोडी चाहिँ विदेशबाट आउँछन् होइन यिनीहरू?
चखेवा त अब
साइबेरियाबाट।
साइबेरिया भने कहाँ पर्यो?
साइबेरिया अहिले यिनीहरू साइबेरियाबाट नेपाल घुम्न आयो।
हो ओ ओ होइन, ऊ के अरे यो के अरे ऊ गोही होइन,
गोही के हो?
माथि छ है, सुत्दैछ।
ए यो पनि हो।
माथि त कोहीले यता
लेउ हो।
ए हे यहाँ चखेवा जोडी है,
लेउ हो, लेउ। बाफ्रे यार, चखेवा त यो त ऊ हाँस जस्तै छ त यार।
हाँसकै जाति त हो नि यो।
ऊ आयो तिमीहरू हामीलाई हेर्न भन्दैछ यार ऊ।
हाँस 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 पनि त्यही हो।
हाँसै हो कि साइबेरियन हाँस हो।
हाँस
अनि भनेपछि यिनीहरू बुढी एकै ठाउँमा बस्छन्। अनि छोराछोरी के हुन्छ यिनीहरूको?
यिनीहरूको छ नि मेल र फिमेल छ नि।
अँ बाफ्रे,
युट्युबर अलिक खारेज भयो।
कार्य बन्यो भाइ।
यो फेब्रुअरीमा हेर्नुहोस् है, यिनीहरूको ठिक छैन जस्तो लागिरहेछ हामीलाई,
साइबेरियादेखि आउनलाई कति टाइम लाग्छ होला यिनीहरूलाई?
भ्यालेन्टाइन डे आज।
सुन्नु ल, म भन्छु।
धेरै लाग्छ नि।
ल भ्यालेन्टाइनको डेमा
ल भनौँ न, भनौँ भन्दै
ल
सबैजनालाई फेवाको जोडी।
यिनीहरू छ नि साइबेरियाबाट नेपाल आउनको लागि 3 दिन 13 घन्टा लाग्छ यिनीहरूलाई।
अह कति? 3 दिन 13 घन्टा, 3 दिन 13 घन्टा।
13 घन्टा ट्रान्जिट गरेर, हजुर ट्रान्जिट गरेर।
वाउ,
संसारमा सबैभन्दा बढी देश घुम्ने चरा हो यो।
यो
हजुर, यिनीहरू वर्षभरि नै घुमिरहने हो र यिनीहरू बच्चा जन्माउनको लागि चाहिँ ब्याक टु साइबेरिया हुन्छ।
घुमिरहन्छ।
ए
यहाँ आएको हो
हजुर, अहिले चाहिँ यिनीहरू
रोमान्स।
घुम्न मात्र
विन्टर छल्न, सिजन छल्नको लागि, जाडो छल्नलाई अहिले
अँ
भनेपछि।
माइनसमा छ नि साइबेरियामा।
अँ ओहो गइ आउनु लाग्यो दर्शक,
ए बाफ्रे यार,
यिनीहरू मङ्सिर, पुस, माघ,
निकै ठुलो हुँदा घारेल
साथी हो, हामी एकदमै नजिक छौँ है, तर हाम्रो सातो गइरहेको छैन है।
फागुनसम्म बस्ने हो नेपालमा।
घारेल।
बाफ्रे बाफ्रे बाफ्रे।
यहाँ पानी छ, सातो ल्याउने।
यो गोही भन्दा नि घारेल होइन त दाइ, यो घडियाल।
घडियाल।
घडियाल, गोही र घडियालमा के फरक छ?
नेपालमा पाउने दुई प्रकारको गोही हो, एउटा
अँ
गोही हो,
घडियाल भन्छ,
यो त लेउ हो।
अँ
अर्को चाहिँ मगर गोही भन्ने हो।
ए
मगर गोही।
घडियाल गोहीले चाहिँ माछा मात्रै खान्छ, लामो चुच्चो मुख भएको हो यो, यसलाई चाहिँ घडियाल भन्ने हो।
अँ यसले के खान्छ?
गर्दैछु त।
माछा मात्रै खान्छ अरे,
माछा मात्र। ए
निकै ठुलो हुँदो रहेछ यो।
निकै छैन, अलि नजिकतिर जाउँ न यार।
ए हुँदैन,
कहाँ त?
हुँदैन, केही हुँदैन त, स्वाटै आउँदै सक्दैन नि।
एट्याक गर्छ नि,
माछा त खान्छ यसले, के गर्छ हो?
होइन एट्याक गर्छ नि, यसलाई डर हुन्छ नि त।
ओहो यार, मुख पुरा आँ गरेर बस्छ यार।
म त
हाम्रो बाबु चुपचाप रह्यो यार।
जसो त्यसो नि, यता हेर त।
अनि ओहो, यो सानो सानो चरा पनि रहेछ।
के गर्दैन यिनीहरूले?
ए आयो यार,
उति त आएन।
ए आयो यार, तिन तिनजना आयो यार।
के गर्छ गर्दैन?
गर्दैन के डराएको यार तपाईँ यार?
कस्तो गुडिया जस्तै हो नि है यिनीहरू,
अँ
उ हेर, यता।
लुक्ने रहेछ यो पानीमा फटाहरू।
पानीमा लुके है, पानीमा लुके है साथी हो, लुके है। हेर्नुहोस् त यहाँ गोही, हामी घोडियाल गोहीको नजिकमा छौँ। यी हाम्रो मुनि नै छ है यहाँ, यी एकदमै निलो पानीको नजिक नजिकमा छौँ र गोहीको हामी नजिक हेर्नुहोस् त, फिट पनि छैन है सर, 5-6 फिट छ अन्त नजिक, यी नजिकै छौँ हामी।
टन्नै रहेछ
के
ल ल त,
यो लुकेको हो।
विश्वासलाई अहिले
लुकिया, डराले लुकिया हो,
डरायो
हामीसँग जाँदैछ कि उनी पनि
डरायो है साथी हो।
डरायो डरायो,
ल जाउँ हामी पनि माथि, तर हल्ला नगरौँ है, फेरि सुन्ला यसले यार।
साथी जाँदैछ ऊ पनि, अब त्यसो चलेको छ कि
सो नाइस यार। सर अलिकति जुम गरेर हान्नु त यार, क्या दामी देखिरहेछ यार। वाउ, यो नजरिया हेर्नलाई हामीलाई 40 वर्ष लाग्यो यार। ल लुक्यो यार, पानीभित्र गयो यार।
लुक्यो ल सट्ट लगाएर।
क्या नाइस यार।
ओहो माछा।
ओ my God, ल माछा समाच्यो यार,
त्यसै गरेको
कहाँ पुग्यो यार?
यो
ऊ यहाँ मुनि
वाह,
घडियाल गोही छ नि,
छ, मुनि छ।
ओहो
सुन्नु, यो घडियाल गोही छ नि, त्यो चाहिँ रियर स्पेसिसमा पर्ने हो
हजुर, घडियाल गई।
अँ
वर्ल्डमै।
ए अँ
अँ
यो चाहिँ लोप हुन लागिसकेको छ लगभग है।
लोप उन्मुख।
यो लगभग 4-5वटा कन्ट्रीमा मात्रै पाउने हो।
यसलाई किन मार्दो रहेछ नि त मान्छेले?
यो छालाहरूको लागि, मासुको लागि,
ओहो हेर्नुहोस् त, मासुको
ए
दाँतको लागि, नङहरूको लागि हो।
लागि हो।
ए
यिनीहरूले बच्चा कति जन्माउँछ?
यिनीहरू एक सिजनमा बच्चा भनेको अन्डा यिनीहरूले
वाह,
कुनै ठाउँमा त गएर आउन नि त।
चाहिँ कोराल्दाखेरि 60देखि 70वटा अन्डा चाहिँ यिनीहरूले कोराल्ने हो।
ए अन्डा पार्ने रहेछ है यिनीहरूले।
हजुर, तर यिनीहरूको छ नि लगभग 35-40वटा मात्रै एक्सेप्ट हुन्छ कि।
हजुर,
मम्मी, ऊ गएर त कस्तो रोबोट जस्तै देखिरहेको थियो अरे।
मगर गोहिलो यस्तो बच्चालाई पनि खाइदिने हो।
ए
ए
अगाडि मयुर,
मयुर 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 आयो है त्यहाँ
मयुर खोइ, वाह मयुर यार।
यो पोथी मयुर,
चितवनको विशेषता भनेपछि यहाँ धेरै प्रकारको पाउने मध्येमा ऊ माछा खाइरहेछ,
माछा खाएर चराले यति डुबेर खाँदो रहेछ त्यसले।
खोइ कुन
डाइभ हान्नु त्यसले।
डाइभ हानेर उहाँ उहाँ उयो
ऊ
ओहो ओ निकाल्यो,
ऊ निकाल्छ।
यसलाई चाहिँ हामी नेपालीमा जलकौवा भन्छौँ।
छोड्यो।
ए जलकौवा
कुन चरा हो यो त? खतरा गयो त यार,
जलकौवा,
जलकौवा
समात्यो त्यसले।
इग्रेट भन्छ।
ए इग्लेट। अब फर्किने बेला भयो क्या हो?
माथि जाने,
अँ माथि जाउँ न, माथिसम्म जाउँ।
माथि जाने।
ल
ल यो एउटा प्लान्ट आयो दर्शक,
ल,
यो चाहिँ जलकुम्बी हो।
ए जलकुण्डी, जलको कुण्डी, यो
जलकुम्बी प्लान्ट। यसको जरा पनि हुँदो रहेछ भित्र।
यो पानीमा मात्रै हो, यो बाहिर धेरै गाह्रो छ।
जलमै रहने होइन
यो काहीँ लगेर राख्नुभयो भने यतिकै फैलिन्छ। यो
यो अलिअलि लैजानु मिल्छ भाइ?
यो।
लगेर पनि के गर्ने हो, हजुरलाई नै घाउ हुन्छ।
किन?
मम्मी, यहाँ
अनि यसलाई काट्ने मेरो घरमा मैले अस्ति ल्याएको भएन।
सुक्खा ठाउँमा नि फैलिन्छ।
अनि
ए दिनुहोस् जलकुण्डी, हेर्नु त जलकुण्डी यही हो है।
के हेर्ने हो त्यहाँ?
ए गैँडा, ए पानी पानी हिँड्छ।
हजुर,
ए गैँडा हिँडेको डाम यार।
यति कति सानो पानी है, थोरै पानी।
ओहो
भुटान
हजुर,
वाह यार,
यहाँसम्म कति थोरै पानी।
ल है दर्शकवृन्द, हामी आज
ओ हो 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 हो,
अस्ति मऱ्यो डाँफी जस्तो मरेको छ, डाँफी जस्तो लाग्छ
यो 4Kमा तपाईँले देखिरहनु भएको छ।
पानी पनि
मैले पनि आज गल्ती गरेँ क्या 4Kमा खिच्यो भइरहेछ।
मेरो त त्यस्तै त्यो।
होइन, डाँफी जस्तो मयूर त्यस्तो
ओहो गजब प्रकारको छ यार।
मेमोरी बढी खान्छ दर्शकवृन्द, 4Kको तपाईँले हेर्नु भएको छ है।
ठुलो हुन्छ छैन।
4Kमा
ल यस्तो राम्रो प्रकारको यार,
लाइट मिल्यो भने त मेरो क्यामेरा डह्रो हान्छ नि त फेरि
मजा आएर यार आज। यहाँ त ऊ पनि हालेको छ नि त, यो कटान गरेछ भने तल तल बोडाहरू होइन, ढलान गरे हो।
ढलान गरेको।
नआओस् भनेर फेरि कोहीले फेरि
ए
यो नेपालमा चाहिँ फर्स्ट ठाउँमा पहिलोचोटि
बरबाद।
अँ
यो टेक्नोलोजीले ढलान गरेको।
ए
ए
100 वर्षको ग्यारेन्टी दिया हो इन्जिनियरले।
अँ
ए ढलान भित्रभित्र छ हेर्नुहोस् है।
उतापट्टि हेर त, हेर न,
एहे
100 वर्षको ढलान।
खोइ
यो दशमा शिला जस्तै हो नि, यो माथि हेर्नु न, यो माथिको उतापट्टि, यो माथि
ऊ यता बस्छ,
चाइनिजले गरे हो।
होइन, इन्डियाबाट हो।
अनि यो बाढी आउँदा कत्रो आउँछ?
हजुर
बाढी त उक्लिन्छ नि बाढी।
बिहाको
ए बाढी उक्लिन्छ है। बाढी आएको दिन नै आउनुपर्ने छ यार,
बाढी आएको बेला त अनि खेल्न पाइँदैन नि त।
खेल्न मात्रै हेर्ने मात्र हो।
यो 100 वर्ष ग्यारेन्टी हो यो।
बाढीमा त मेरो अफिसमा यति यति पानी थियो।
यहाँ
एहे
यो ड्याम उक्लिएर पानी बाढी छिर्यो, यति यति पानी।
बाढी छिर्यो है यो वर्षको।
हजुर
यो पुरै उक्लियो है, यो पुरै उक्लिन्छ ल बाढीमा।
उक्लिन्छ। तपाईँको यहाँ होम पाइप हालेको छ नि, उतापट्टि यो खाल्टो छ नि,
अँ
अँ
त्यो ढलको पानी चाहिँ यता मिसाएको छ नि,
अँ
ए
अनि यतैबाट नि छिर्छ, अझै माथिबाट नि उक्लिन्छ।
उक्लिन्छ।
अँ
यहाँ ढल मिसा छ।
ए
छ यहाँ।
ए त्यसो छुनु नहुने छ।
होइन, त्यो टोइलेटहरू होइन,
होइन, म यहाँ राखेको छु।
ए
त्यो उसको पानी,
टोयलेट होइन, पानी आउने के
साबुन धुने
पानी मात्र।
टोयलेट त हाल्न मिल्दैन, मान्छे जस्तो के ठाउँमा टोयलेट हाल्यो भने
लुगा सुगा धोएको चाहिँ आउने है।
लुगाहरू केही पनि हाल्न दिएको छैन,
के अन्त
ए
धाराको पानी धरी मिसाउन दिएको छैन।
ए कति सफा पानी हेर्नुहोस् त यहाँ, कञ्चन।
हो, त्यो हिसाबले है पानी है,
वाह
कञ्चनजङ्घालाई हामी यहीँ अवलोकन गर्दैछौँ।
यहीँ गर्छ नि त यी। आहा
पानी त खतरा बगिरहेको हुँदो रहेछ।
पानी त यो फेरि अर्को खोला पनि रहेछ नि उताको।
यो चाहिँ राप्ती भयो, यो चाहिँ ढुङ्ग्रे भयो।
अँ ए यो कहाँबाट आउने यो?
यो माथिबाट यो हिमाल रेन्जबाट नै आउने हो यो पनि, लोथर साइडबाट।
आउने ए लोथरबाट त्यो राप्ती है।
यो चाहिँ हेटौडाबाट आएको राप्ती हो यो।
दुईवटा खोलाको मिश्रण हामीले देख्यौँ। यो कुन चरा हो यो?
यसलाई हुटिट्याउ भन्छ हामी।
ए हुटीट्याङले के गर्छ यसले? हुटीट्याङ हुटीट्याङ यसले माछा खानालाई होइन।
माछा खान्छ नि हेर्ने नि। एउटा उनीहरू उखान गर्छ नि, च्याउले त्यसरी धान्दैन भन्ने कि
वा ए यहाँ चाहिँ रहेछ नि तपाईँले भनेको होम पाइप यहाँ रहेछ।
यो त्यसरी भन्छ होला।
अन्त बाल्ला पनि कस्तो मजाले बगाएको रहेछ भित्रभित्र यार, स्पिडमा कुदिरहेछ बालुवाहरू पनि।
अनि यो हेमपाइपबाट गोहीहरू भिज्छ होइन?
जान्छ
जाँदा चाहिँ अलिक डुङ्गा छिटो जान्छ हो, ओह्रालो भएर। अहिले उकालो चाहिँ अलिक गाह्रो हुन्छ।
अहिले उल्टो
हो यतिको स्पिड ठिक छ। ल है यस्तो प्रकारको चाहिँ
पाइप
यो एरियामा त हामीले चढाएको थिएन, त्यो पल्लोमा चाहिँ पल्लो राप्ती के त्यो बुढी राप्तीमा चढाएको थियौँ।
बागमारा बुढी राप्ती हो।
यो चाहिँ तन्देरी राप्तीमा पनि हामी चढ्यौँ।
यो खोला त यो तर्छ, बाघले तर्छ त खोला होइन,
तर्छ किन हुँदैन,
ए यसलाई भन्छ।
बाघ आयो भने त बर्बाद हुन्छ खोला।
राम्रो चाहिँ निकाल्नु अलिकति टट्ट परेर निकाल्नु
ए यो के हेर्नु त,
के तोक्छ सर बाघ आउने बन्दुक बोक्नु भएको छ?
यो पनि ठिक छ राम्रो
छैन केही, हामीले हतियार केही बोक्दैन।
मिठो बास्ना सुन्नु त, कस्तो मिठो।
बाघ आयो भने त बोक्नु पऱ्यो नि,
त भाउजूको पनि सेलहरू
त्यही भएर बाघले नै आक्रमण गर्दैन नि त।
अँ यहाँ छ, यहाँ भित्र छ यहाँ बाघ।
भइहाल्छ नि त।
भइहाल्छ, कता कता हुन्छ।
अस्ति दुई तिनवटा लहर हालेको आउँदै हाल्ने
बाघ भनेको
ए
यो काट्यो
त्यो जतिखेर पाए त्यतिखेर देखिँदैन नि।
अँ है बाघ त्यो थियो त्यसो। अब यहाँ त फेरि कसैलाई जाने एलाउड छैन होइन, जान पाउँदैन।
जानै सक्दैन होला नि त जानु
अब तोकौँ यसलाई झ्याममा लगाएर धेरै खिच्यो भने पनि मेमोरी
वाकिङ
ल
खाइदिन्छ।
वाउ यार, सो नाइस। ल हेर्नुहोस् त
त्यो भिडियोहरू उस गर्नुभयो, फोटोहरू अरू विनोदजीको
ए अँ दिइसकेँ सबै।
क्या दामी यार,
मलाई पठाइदिनु भएन त विनोदजीले।
मेमोरी कार्डहरू, मेमोरी कार्ड लिनु आउनु किन्न लगाएँ,
हो।
क्या दामी यार।
सबै हालिदियो। त्यहीँ आउनु भएको थियो काठमाडौँमा।
ए
ल साह्रै राम्रो। हामी अब छेउछेउ जाँदैछ होइन यहाँ।
तर माछा त खत्रै देख्नु पर्ने हो नि।
खै माछा त देखेन यार।
माछा अहिले देखिँदैन, घाम लागेपछि बल्ल।
कहाँ लुक्छ त यो फोटो?
ठुल्ठुला माछा पनि हुन्छ कि सानसाना?
सानो 5 किलो 6 किलोभन्दा माथिसम्मको माछा चाहिँ
ओहो माछा मार्न त पाइन्छ मान्छेले यहाँ, पाइँदैन होला त्यो।
यस्तो सानोमा पनि।
अब गोही होला खानु पऱ्यो है।
लाइसेन्स भएकोहरूले मात्रै माछा मार्नको लागि
लाइसेन्स। ए
माछाले सामान लिएला क्या।
लाइसेन्स दिन्छ,
तर उनीहरूले पनि धेरै मार्न पाउँदैन होला नि त है।
ए ए
पाउँदैन। त्यो ठाउँ हेरेर हो,
यो त चितवनबाट आएको पानी होइन, यो चाहिँ पुरै त्यो उता पहाडबाट जम्मा भएको,
सबै पहाडबाट।
ठुलै जम्मा भएछ त यार।
अनि घारेललाई त अनि
वा
माछा खुवाउने नै होला नि त घारियाललाई त। अब यहाँ यो
त्यही अब
यो प्रायः जसो घाम तापेर होइन, प्रायः जसो यिनीहरू घाम तापेरै लाइफ बिताउँछ
यसमा खाएर त भर पर्न सक्दैन यो।
यो पनि दुई
क्या।
ए
प्रकारको छ, त्यो पनि भएन, त्यो पनि भएन,
गोहीले कोल्ड ब्लडेड एनिमल हो नि।
ए खाना कम खाने बढी घाम ताप्ने, त्यो पनि त अब राम्रै कुरो हो त।
यो हुँदैन, यो भइहाल्छ।
अब मान्छेले त्यस्तो गर्नु, खाना कम खाने घाम बढी ताप्ने भएर अलिक पातलै हुन्थ्यो होला। तर उल्टो छ मान्छेको त, ज्याम कि ज्याम बजाइहाल्ने।
खाएर सुतिहाल्ने, खाइहाल्ने सुतिहाल्ने
अँ हो, हामी फेरि मोटो मोटो मान्छेलाई अलिक व्यङ्ग्य भयो जस्तो लाग्यो होइन?
नभए
गोहीबाट सिक्नुपर्ने रहेछ। ल, खाना कम घाम सुताइ बढी।
भरेपछि भरे भावनालाई खाना खुवाउँदैन
अँ
हुट्याउँ
खै ए हुटी ट्याङ, ए यो एक्लै हिँड्छ यो चाहिँ?
भरे भन्ने होला।
कहिलेकाहीँ ग्रुपमा हुन्छ।
ए यो पनि माछा खोज्दै हिँडेको। ल के गर्ने यिनीहरूलाई अब त।
अहिले लाउँछ नि त्यसले, यसले कुन चाहिँ चराले त
647
ठिक छ त, हेर्दा
आउने त
प्रजातिको चराहरू
पर्दैन देखिरहेको छ नि पानी हाल्दाखेरि।
यहाँ 600 त्यो।
नेपाल अधिराज्यभरि 900
अँ
हुट्याउँ चाहिँ ऊ त्यसरी ग्रुपमा बस्छ क्या।
प्रजातिभन्दा बढी चराहरू चाहिँ दर्ता छन्।
उ त्यो अगाडि हेर्नु कति छ अरे हजुर?
के हो रातो रातो?
900 भन्दा बढी प्रजातिको चरा नेपाल अधिराज्यभरि, जसमा चाहिँ 647 भन्दा माथि चाहिँ चितवनमा छ।
यो ओहो चितवनमा है। तर त्यो सबै हेरेर साध्य छैन होला फेरि।
छैन,
त्यो भेटेको
यहाँ दुईवटा हेर्दै अचम्म लागिसक्यो। 600 हेऱ्यो भने त अब
ऊ त्यो पानीमा त के हिँडेको
ढल पानीमा ढल
600 हेऱ्यो भने त पानीमै ढल्यो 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 भन्ने होला यार।
मम्मी? त्यो
मतलब
के गर्ने
पानीमा त को
टले टले
हो?
हिँडेको?
पहिला हामीलाई चाहिँ के गर्यो भने ल्याए ल्याए
गयो
वा
यस्तै छोडेको थियो कि हामीले,
यो चाहिँ उतापट्टि हो, त्यो बाघमारा हो,
ए
खोल्दै बसेको, खेल्दै बसेको।
ए जाउँ न त, कहाँ हो त्यो एरिया?
त्यो अर्कै ठाउँ हो।
अर्कै ठाउँ हो।
ड्याडी हेर्नु न पानी।
हामीलाई पनि छोडिदियो हुन्छ नि एक दुई घन्टा त।
होइन, अस्ति यो जङ्गली हात्ती मऱ्यो नि यहाँ,
अन्त कहाँ जानु
पानी।
ए कहाँ मारे हो त्यो?
कहाँ माऱ्यो त्यो?
यहीँ जङ्गलमा हो, के अरे पेट्रोलिङ गर्दाखेरि हो।
ए
त्यसले गर्दाखेरि अलिकति यहाँ गाह्रो बनिरहेको छ क्या हामीलाई।
गाह्रो छ
के रे भाइ?
त्यो जङ्गली हार के अरे माकुरा
मकुना
माकुना ए पेट्रोलियम ऊ गर्दाखेरि गरे हो त्यो।
माकुना। ए फिज पनि आएछ त यार, यो के हो यो उल्का यो?
पानीकै चिज हो,
ल अन्त यहाँ हेर्नु नि कस्तो।
पानी।
त्यसले त धेरै मान्छेलाई क्षति गरेको हात्तीले।
मान्छे मारे होइन अहिलेसम्म, मानव क्षति गरे होइन, भौतिक कुराहरू मात्रै हो।
अँ
अब नेचुरली हो क्या यो संसारमा, अनि
अँ
भयो नि त, अर्को खालको एउटा आउँदो रहेछ क्या, यो होइन अब अर्को।
पाउने चिज पाउनु पऱ्यो नि है।
भनेपछि त्यो किन त्यसलाई मारेको त्यो? बाई मिस्टेक भयो भन्छ होइन?
मारेको चाहिँ अब नभनौँ, सिधै आरोप चाहिँ नलगाउँ।
अँ नलाउ फेरि।
अब पेट्रोलिङको क्रममा चाहिँ मुठभेड हुँदाखेरि अब सेल्फ डिफेन्समा चाहिँ अब
हाने
यो धेरै भयो, धेरै भयो,
फायरिङ गर्दाखेरि
धेरै भयो,
यो आउँदैन।
ल फालिदिनु त्यसो भए।
ल हुटुटी आयो है यहाँ,
खै हुटहुटी, जिन्दगीमा हुटहुटी चलेको छ भने
हुटी ट्याउँ रे, हुटी ट्याउँ भन्छ क्यारे यसले होइन,
हुटी ट्याउ भन्ने हो,
यही हुटी ट्याउँबाट हुटहुटी राखेको होला क्या।
यो चाहिँ नि अन्त यो चाहिँ चाहियो क्या, यो भयो
हुटी ट्याउ नै भन्ने हो यसलाई।
हुटी ट्याउँ यिनीहरूलाई पनि घाम तापेर बस्यो, अब आयो भने माछा आयो भने खाने।
हुटी ट्याउँ ल है हुटी।
वा यहाँ चाहिँ हात्ती सफारी हुने यताबाट।
हात्ती सफारी होइन, यो सरकारी हात्ती छ नि यहाँ राखेको, यो चाहिँ यता जङ्गल जाने हो चराउनलाई।
अँ त्यो तिनीहरू ए चराउनुलाई यता जाने है। ऊ आहा यार कस्तो आवाज यार, क्या दामी आवाज यार।
हात्ती सफारी गर्नु भएको छ कि छैन अहिलेसम्म? हात्ती सफारी चढ्नु ए उतापट्टि
ऊ त्यहाँ गरेको उतापट्टि। अँ हात्ती सफारी गरियो। ओहो फेरि यहाँ दुईवटा आयो नि यताबाट यताबाट।
ल अब राम्रो सिन आयो दर्शक,
क्लियर है।
यो
दुईवटा सिन आयो।
त्यो समाउनु पर्ने
ए फिजेको।
पानीको उसले गर्दा
ओ यहाँ चाहिँ गहिरो रहेछ यार।
यहाँ चाहिँ अलिक सफा, यो ढुङ्गा भएको मजा आउँछ कि।
क्या मजा छ, क्या देख्दो रहेछ ढुङ्गाहरू न कस्तो। यो फिजहरू चाहिँ बढी आयो त्यो पानी
पानीकै
तपाईँले नसुनाले ऊ त्यहाँ पछाडि गइसक्यो।
हो।
ऊ अगाडि आउँछ आउँछ।
ल है सफा पानी, क्लिन पालिन पानी होइन।
यो होइन, यो भने होइन, मैले अर्को अन्त
कस्तो क्रिस्टल क्लियर
यो हेर्न भइसक्यो।
वा
त्यो त्यहाँ डर देखियो त आयो।
हुटी ट्याङको चाहिँ यार
यो लाइन हेरेर हिँड्दैन।
सो नाइस हुटी ट्याङलाई त।
जिप सफारी गर्नुभएको छ कि छैन?
जिप
जिप सफारी त मैले त गरेको छैन, उहाँहरूले सबैले गरिसकेको छ।
बच्चा बेलामा गरे हो मैले पनि, अहिले गरेको छैन जिप सफारी चाहिँ। अर्को चाहिँ गरियो,
अस्ति गरेँ होइन
जिप सवारी भन्दा अस्ति है, अन्त अस्ति गरौँ
त्यो खुल्ला भयो, त्यो जिप गरेको छैन।
हो।
जिप जिप
तिनवटा गाडीभन्दा अगाडिको
ए अब हामी चाहिँ घुम्दैछौँ है।
जिप जिप गर्नुभयो।
त्यो 30वटा गाडी है।
तिसवटा गाडी
त्यो होटलबाटै सायद गराउनु भएको थियो।
ल अब चाहिँ सिन दर आउँछ है दर्शक।
वा यार ल अन्त घुमेको ल होइन यार।
ट्याक्क लाएर यो सिन चाहिँ तपाईँले हेर्नुपर्छ।
हो
होइन कसले भने त?
क्या गहिरो यार।
अब फर्किने बेला भयो,
हेर्नै पर्छ त्यहाँ आँखा उ नै नलाग्ने।
अब हामी फर्किँदैछौँ।
आहा अन्त
आहा, कस्तो धेरै पानी है।
खोलामा हेर्न त कति त्यहीँ त रहेछ कति।
पानी हो। ल यसरी ल यतातिर फर्कौँ, अब लाइट यता आउँछ। ल ए अन्त हाम्रो गुरुबा के छ, ठिक छ?
एकदम ठिक छ। अहिले यो पानीको एकदम मनोरञ्जन लिइरहेको छु।
हो
सबभन्दा ठुलो चाहिँ यो चखेवाको जोडी हेरेर आनन्द महसुस गरिरहेको छु।
हो ल यो
साइबेरियादेखि नेपाल घुम्न आउने रहेछ मान्छे अन्त।
समाचार भजो कहाँ भजो?
हजुर, गुड मर्निङ।
ए खोलामा नि समाचार।
ए ल हामी समाचार पनि सुन्यौँ यहाँ आज।
पहिला चाहिँ स्पिडमा गइरहेको थियौँ दर्शकवृन्द हामी।
म अब घरमै रेस्टमा छु अहिले।
आहा कस्तो रमाइलो यार। राइट,
अब हामी यतातिर देखाउँदैछौँ तपाईँलाई, अघि हामी उतापट्टि देखायौँ।
तर अलि अलि मैलो रहेछ नि यो।
ए होइन, म अस्ति आउँछु भनेको, म आउनु पाएन,
पानी अब धमिलो भयो नि त, ढुङ्गा चलाएको नि त ढुङ्गा यस्तो जग्गा
ल ए त्यो डुङ्गा चलाएर अँ त्यही त म धमिलो कहाँबाट आयो भनेको।
फोहोर होला है।
ल अन्त यहाँ
होइन, त्यहाँ चलाएर पछि आउँछ नि।
अब हामी फर्किँदैछौँ। त्यतिखेर मैले होटलहरू खोज्यौँ,
वा ए फास्ट हुनेछ अहिले चाहिँ, ओह्रालो भयो होइन दाइ?
ओह्रालो भयो नि त, पानीले नि बगायो।
हाम्रो दाजु यहाँ हुनुहुन्छ।
खोला
रमाइलो गरिदिनु भएको हामीले।
यो नेचुरल हो, यो चाहिँ कुनै यो मिसिन सिसिन जोडेको केही छैन, यो
यो चाहिँ अब न्युयोर्कको लिएको
शुद्ध अर्ग्यानिक।
शुद्ध शुद्ध
त्यो चाहिँ राम्रो हुन्थ्यो त्यहाँबाट।
यो यही चितवनमै बनायो यो डुङ्गा।
हजुर, त्यो ढुङ्गा पनि महँगो हुन्छ होला।
चितवन। कति पर्छ यो डुङ्गालाई? हेरेर होला होइन, सानो ठुलो कुन?
पोखराको त्यो फेवातालमा राख्ने त 7 लाख 8 लाख पर्छ भन्दै थियो।
कलेक्सन गर्न पायो होला, कलेक्सन
यो कति जतिमा तयार हुन्छ यो डुङ्गा?
ए
यो त महँगो हो, यो चाहिँ
यो आधुनिक रहेछ नि त होइन?
आधुनिक स्टाइलले बनाएको होइन?
यो यति खोला अलिक सजिलो छ नि त, फलाम ठोकेर त।
हो
पहिला
अस्तिनको त त्यो हामी काठ सार्दै सार्दै बस्यो हो नि त।
हो काठको त्यो हो, काठले चाहिँ काठको छ
त्यो चाहिँ अलिकति त्यो
यो ठिक छ।
के अरे
त्यो त डुँड जस्तो हुन्छ क्या
क्यानोइङ भन्छ।
आवाज
हो।
है।
हो
त्यो अघि आमाले त्यही भन्थ्यो नि त पहिला।
ल हेर्नु त,
हजुर
आमा डरायो।
आमाको एकचोटि समुद्रमा खसिछन् क्या तिनीहरू, त्यसैले अलिक डरायो।
समुद्र खस्यो हो र? होइन होला,
त्यही भन्थ्यो त्यहाँ
को हो?
कहाँ खस्छ?
अघि तपाईँको
आमा कहिले समुद्रमा गएको छैन, कस्तो कुरा गर्नुहुन्छ यार?
समुद्रमा झन्डै खसेर उ गऱ्यो भन्थ्यो त नि।
सपनामा गयो होला।
हजुर होइन, उता चढ्यो भने क्या पोखरामा समुद्र हो त।
अँ जे हो नि त्यही भन्थेन आमाले।
हो
अघि
समुद्र भनेन आमाले, पोखरा गएको बेला चढ्यो भने पोखराको जस्तो होइन भने कि।
पोखरा त्यो हो, पोखरामा अलिक सेफ्टी छ है।
अँ सेफ्टी छ नि फेरि।
पोखरामा झ्याउ छ तर कहिले सिद्धिँदैन।
हो अह
पोखरामा चढ्न त योभन्दा पोखरामा सबभन्दा रिस्की हो।
रिक्स हो,
पोखरामा तालमा गयो, तालमा गयो।
पोखरामा कम डेन्जर हुँदो रहेछ।
घाम लाग्यो भने त
त्यहाँ त गहिरो पनि छ होइन,
झन्डै झन्डै खतम भयो नि
त्यहाँ केही छैन फेरि।
त्यो बिजनेस दलमा त भावाहरू कस्तो आमा।
मान्छे। एउटा हामी जाने बेला पनि सशस्त्र प्रहरीले बचाउँछ छैन, एउटा प्याटै मऱ्यो त्यहाँ डुबेको मर्दो रहेछ यहाँनिर।
यहाँ त कमसेकम हेर्नु त, यहाँ त हेर्नु कमसेकम यस्तो देख्न पाइन्छ नि,
यहाँ त पौडी खेल्न निस्किनु सक्छ
सकिन्छ यदि पानी त यति थियो हो नि यो त होइन।
त्यहाँ त केही छैन। दिक्क लाएर निकाल्दै हामीलाई नजाने भन्दै घुमाएको घुमाइ गऱ्यो नि पोखरामा, सिद्धिँदैन त त्यो तालै त निकै ठुलो हुँदो रहेछ कि।
वा पोखरामा घुमायो यो पुरै घाँस त,
त्योभन्दा राम्रो त बरु भरत तालमा गरेको फाइदा हो।
अँ
यो घाँसको चाहिँ पुरा
अहिले भरततालमा है।
भरत ताल कस्तो छ अहिले?
अँ, भरत तालमा दामी छ।
भरतताल। ल हुन्छ यस्तो छ यार। यो किन चाहिँ उ गरेको गैँडाहरूले खाएर हो?
उयो चाहिँ तान्नु नि त। हुन्छ।
अँ,
गैँडाहरूले त्यही यही खान्छ है घाँसपातहरू।
घाँसै खाने हो, भेजिटेरियन हो।
भेजिटेरियन हात्ती, भेजिटेरियन।
गैँडा, ए अँ गैँडा त भेजिटेरियन हो।
वा भेजिटेरियन हो।
मासु खाँदैन नि त्यसले।
मासु खाए त बर्बादै हुन्थ्यो।
कस्तो रोबोट जस्तै देखिरहेको।
अहिले त गैँडाहरू धेरै अलिक बढाएर रहेछ।
माछा देख्यो अहिले चाहिँ, माछा देख्यो अहिले चाहिँ, माछा हेर्नु त अहिले कति हिँड्दै माछा हेर्नु पर
खोइ खोइ ए ओ my God, हो यार माछा, सानो सानो माछाहरू।
छ नि माछा छ।
के माछा मारिरहेको।
ओहो
ल ल दौड दौड दौड्यो, अब घाम लाग्यो नि त।
ए घाम लागेपछि यिनीहरू
क्या दौडिने रहेछ नि त माछा चाहिँ, के भयो यार,
अनि यहाँ गोहीले खान्छ भाग भयो भनेर।
यहाँ उनीहरूलाई चलाख बनाएको नि त गोहीहरूले, चराले पनि खाइदिने, अनि त्यो साइबेरियाबाट खाने नि त्यसले पनि खाने यही होला।
अब यहाँ ओ बाहा यो त स्वाद पनि एकदमै।
किन यस्तो भागेको बाफ्रे बाफ्रे यार।
अनि भागेन भने त अनि यहाँ ज्यान बचाउ अभियान कसरी गर्ने त?
यिनीहरू त्यही घाँस मुनतिर सुत्ने रहेछन्।
कता कता सोच्छन् है। हो वा
अब आउन लाग्यौँ दर्शकवृन्द हामी हाम्रो गन्तव्यमा।
ल यस्तो छ,
अब तपाईँले हामीले अब होटल पनि देख्दै हुनुहुन्छ तपाईँहरूले।
फ्यान्टास्टिक।
ए पारि हाम्रो त होटल पनि गतिलो देखिँदो रहेछ त, होइन?
ओहो हो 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 हो, हेर्नु सक्नुहुन्छ त। वा सो नाइस।
ओ सर के गर्नुभएको थियो? उतै जानु न, त्यहाँ चाहिँ इम्ब्यालेन्स हुन्छ।
के हुँदैन, के हुँदैन त्योहरू त।
के अरे?
ओहो
सरे।
यार गोहीलाई।
मगर गोही हो त्यो, मगर गोही।
ए मगर गोही।
अँ
यो चाहिँ एकदमै खतरनाक हुन्छ नि,
मान्छेलाई नै एट्याक गर्छ यसले।
ए त्यो
मान्छेलाई नै आक्रमण गर्छ।
माछा मासु सबै खाने।
के अरे चुच्चो कम भएको होइन?
घारीलाई नै एट्याक गर्छ यसले,
के हो र?
घरियालले पनि गर्छ, टोक्छ होइन, तर उसले खाँदैन,
घारीलाई नै एट्याक गर्छ क्या फटाले।
ए
गर्छ।
हेर त्यहाँ गयो।
ए तर त्यो पानीभन्दा तर हेटौँडाबाट आएको पानी त एकदमै निलो रहेछ नि है।
यहाँ गहिरो छ नि त्यही भएर
ए ल है, यहाँ बालुवामा हामी फस्यौँ है अलिकति हल्का।
यो पानी भयो
यो गहिरो छ नि,
ए गहिरो छ है यहाँ।
गहिरो
हेटौँडाभरिको पानी चाहिँ यहाँ यता हुन्छ, यहाँ नारायणीमा पुग्छ होइन?
हेर दाजुभाइले अहिले पानी।
ठिक छ। अड्क्यो,
यो चाहिँ मगरको यो हो।
एउटा मात्रै छ फेरि
के भन्छ
अब के हामी यहाँबाट माथि जाने हो?
जान्छ होइन, यसरी घुमाउने भने हो उहाँले,
अँ
बल्ल छ क्या।
बालुवामा अड्क्यो, जान्छ जान्छ,
यो घुम्ने भन्दा पनि घारीले उयो देखेर अलिक डरै लाग्यो।
वाह। अँ
यसले चाहिँ एट्याक गर्छ नि त यो
गर्दैन त्यसरी।
मगर गोही होइन,
मगरमञ्च भन्छ नि, यही हो।
मगरमच्छ भन्छ होइन उसमा इन्डियन भाषामा, इङ्ग्लिसमा क्रोकोडाइल, नेपालीमा के अरे दाइ?
अँ यो डेन्जर हुन्छ क्या यो।
मगर मगर गोही
मगर गयो।
यो त निकै ठुलो हुन्छ। यहाँ त अलिक नेपालमा अलिक झन् अलिक ठिकैको साइज रहेछ।
हो। अफ्रिकाहरूमा धेरै ठुलो हुन्छ है।
अब त्यो के अरे इन्भाइरोमेन्ट अनुसार चाहिँ यिनीहरूको
वाह, उनीहरूको साइज पनि हुन्छ, खानामा पनि होला।
एलिगेटर भन्ने हुन्छ, एलिगेटर र यो मगर गोही चाहिँ उस्ता उस्तै हुन्छ होइन, हल्का फरक हुन्छ क्या।
ए एहे यार, वाह
मगर भित्र देखाइदिन्छ नि तपाईँलाई मगर,
सो नाइस यार। ल मगर गोही सर अलिकति यसो गरेर
मगरमञ्च भन्छ अङ्ग्रेजीमा।
भनेपछि यिनीहरूको काम खाएर सुतिरहनु मात्रै हो।
दर्शक बिनहरूले त्यहाँबाट हेर्नुहुन्छ उहाँहरूलाई,
यो सुत्यो
वाह।
उहाँ सुतेर
भने घाम तापायो क्या त्यसले, घामको इनर्जीले चाहिँ।
राति त्यो पानीमै बस्छ नि यिनीहरू? ए
राति फेरि पानी तातो हुन्छ नि त
अँ
यहाँ मुनि मुनि छ अहिले गई यहीँमा।
कैयौँ गोहीहरू छ यार। ल है साथीहरू, हामी चाहिँ यहाँ
टाढाबाट। ओहो त्यहाँ अर्को मगरमञ्च
यस्तो चाहिँ यो गोहीको संसारमा आएछौँ।
घाडियाल चाहिँ अलिक बढी हुन्छ।
यहाँ दाइ कतिवटा गोहीहरू छ जम्मा केही छ?
काउन्टै छैन।
काउन्टै छैन, अनकाउन्टेबल गोहीहरू छ हेर्नुहोस् है।
अघि
यस्तो प्रकारको गोही।
तर यो आएपछि भाग्छ होला नि त डुङ्गा आएपछि।
वाह
घाडियाल भएको छ, त्यसले चाहिँ एट्याक गर्ला।
कस्तो यो त भयानक गोही रहेछ यार यहाँ त, हेर्नु त धेरै मुनि मुनि नि गोही होला यार।
यही छ त मुनि मुनि। ऊ अगाडि हेर्नु, अगाडि अगाडि प्रत्यक्ष
ऊ यहीँ पुग्छ रे,
ओ my
हजुर
ऊ गयो जुट्यो त।
गड, ल हेर्नुहोस् त, एक फिट पनि छैन यार यहाँ त, हेर्नु त यति नजिकको।
हजुर
बाफ्रे बा।
म त यहीँ भयो ल।
ठिक छ, छैन के अरे।
वाउ
अब त्यही मलाई फोन गरेको थिएँ त्यहाँबाट आएको र
ऊ ऊ ऊ ऊ यहाँबाट गयो, यहाँबाट गयो,
ऊ यहाँबाट जाँदैछ।
यिनीहरूले थाहा पाइसक्यो होला।
ऊ जाँदैछ जाँदैछ नि, धमिलो धमिलो पानी
लुक्दो रहेछ नि त फटाफट।
हजुर, यिनीहरूले थाहा पाइसक्यो होला।
हुन्छ खाना खान जाने।
टेक्निक त डर रहेछ नि यिनीहरूको होइन।
त्यस्तो के गर्दैन नि होइन,
हो।
ल ल, टिप काहीँ परिहाल्यो भने टिकट गरेर बरु जाने, परेन भने अनि
यिनीहरूले थाहा पायो भने त यिनीहरू घुम्न आएको भनेर होइन।
ल हेर्नुहोस् है, हामी एकदमै नजिक छौँ गोहीको,
यो चाहिँ के गइरह्यो?
घाडियाल,
यो सोझो छ यो,
घाडियल गोहीको नजिक। इङ्ग्लिसमा के भन्छ यसलाई?
ल ल, भोलि पालो छ होइन हाम्रो गाडीको बिहान।
घाडियललाई
घाडियालै भन्छ, एलिगेटर।
घाडियलै भन्छ होइन, एलिगेटर।
त्यो माथि सुतेर्नु।
त्यहाँ फोटो खिच्नु
हेर्नुहोस् यसको चुच्चो गजबको छ सर, अलिकति झुप्प पार्नु।
ए बिहान होला कि दिउँसो, फेरि हेरेर बस्नु।
यसलाई चितुवाले खान्छ भनेपछि त चाहिँ कत्रो हुँदो रहेछ।
अँ अँ वा
चितुवाले पनि मार्ने त डर लाग्दै मार्ने रहेछ त यार।
मम्मी त नुहाएर
अँ ओ my God, चितुवाले खाइन्छ होइन यसलाई त?
त्यो उसले खान्छ,
बाफ्रे यो ठुलो रहेछ कि सानो रहेछ यार।
फेरि त चखेवा गरेको
चखेवातिर लगाउनु न अलिकति नजिकतिर।
चखेवाले फेरि जादु चलाउला नि।
अँ
यहाँ चाहिँ गएको जस्तो है।
ओ यहाँ गइरहेछ यो, किन यो दुईवटाको ऊ भयो नि त दोबा
अस्ति कता हो युट्युबमा कहाँ देखेको चखेवा मारेर चाहिँ सौरामा समातिन्छ हो।
मारे पनि होला कहिले त,
दिमागै हुँदैन, किन मारिरहनु पर्यो।
त्यो भेट्दा भेट्दा नै उयोहरूमा त मार्नु
होइन, मारेर ल्यायो भने चाहिँ बढी पाउनु।
त्यो त कारवाही परिहाल्यो नि। Wow, so nice and wonderful.
बिचरा पाहुना हो नि यो त, उहाँ साइबेरियादेखि आएको बिचरा।
This is Chitwan. त्यसकारण यसलाई चाहिँ चितवन त्यत्तिकै भने होइन त।
नेपालको त संरक्षण गर्नु पऱ्यो नि।
खासमा नेपाल जा भनेर त कसरी थाहा पायो होला यिनीहरूले है।
अँ
जय मसीह।
ऊ कसरी बोल्दो रहेछ नि?
ऊ बुढा बुढी लागु भागु भन्यो ऊ। ओहो कुदी त अब बाई बाई, भिसा लाग्दैन तिमीहरूको, अब भिसै बिना यार यता नेपाल आउँछन् यार।
यत्रो आउँछ।
ल आमा र बानी चढ्नु भएछ त।
ल
ल बहदा बहदै फुवाइ जाने
ऊ चखेबा र चखेबी।
यो त
तेरिकी।
भिडियो बनाएर भिडियो सुरेश भाइ आमा र हल्का त खिचिदिनु न।
भागेर
खेदिन त्यहाँ खेदिनु।
ल यहाँ एउटा चखेवा चखेरी चरा, फेरि
आहा,
वही तो मैं किसी का नंबर है तो पता कीजिए
तपाईँले यतातिर हेर्नुहोस्, त्यहाँ डुङ्गामा देख्न सक्नुहुन्छ चखेवा।
ए यो चाहिँ मान्छेको
कहाँ
यो चाहिँ मान्छेको चखेवा चखेरी
चखेवा चखेबी हो, यो चाहिँ मानव।
त्यो हेरेपछि एकछिन हुन्छ, पहिला चाहिँ अब
पता के यहाँ क्या है कहाँ तो वो पता कीजिए।
यहाँ खेला चाहिँ मजासँग हाँस त हो नि, तर उड्छ कि यो त।
आहा, सेम हाँसै हुने रहेछ चखेवा चखेबी त।
सर 12 आमाको त्यो फोटो कि भिडियो
ल ओहो, ल हेर्नुहोस् त यहाँ।
अब यहाँ मान्छेको चखेवा हेर्नुहोस्,
आहा, यो गुड गुड।
ठीक है, वो पता कीजिए अगर निकल गए कि नहीं निकल गए तो कोई बात नहीं, नहीं निकला है तो
किन मन परी गरे होला, हामीसँगै गरे भए त हुन्थ्यो अघि सँगसँगै।
फेरि उहाँको भर्स अलिक कडाइ हुन्छ जहाँ पनि।
कोही न कोही सल्युसन निकाल। ठीक
जाने बेलामा फेरि के गरे होला बुढीमाहरूले।
ल अब हामीले चाहिँ यो डुङ्गा, यो चाहिँ खोला नारायणै पस्छ होइन?
नारायणीमा,
एकछिन खेला मात्र हो कि के हो?
नारायणमा,
नारायणी त्रिवेणीमा,
नारायणी त्यहाँ त्रिवेणीसम्म पुग्छ।
ओहो सर यहाँ के हो?
यो त्रिवेणीसम्म पुग्छ है?
त्रिवेणीमा
ए त्रिवेणी हो उता नवलपरासीमा गएर यो खोला त्यहाँ पुग्छ र इन्डियासम्म पुग्छ यो।
तल उसमा नवलपरासी।
ल यो चाहिँ नेपालको खोला हो, धेरै राम्रो खोला। वा, यहाँ चाहिँ साह्रै गहिरो रहेछ यार है।
यहाँ चाहिँ गयो
एकछिन मात्रै खेल्या हो कि गरेकै हो?
एकैछिन रे, एकैछिन रे।
एकैछिन
ए रमाइलो,
किन खेल्नु
अब जिन्दगीमा यस्तै हो क्या, रमाइलो गर्नुपर्ने होइन। बुढेसकालमा के छ लानु, रमाइलो गर्ने
अघि नै चढायो हुन्थ्यो नि त,
होइन।
समय
ढिलो भयो उहाँहरूलाई होइन।
होइन ठिकै छ त, जति यति भयो नि।
छोराहरू पनि आउनु लगाइहाल्यो भनेर फेरि गर्नु न गर्नु आधी घन्टा के
हाम्रो चखेवा चखेबी उता
चखेवा र चखेवा
भन्दा भन्दा
त्यो चाहिँ। ल यो पनि त यार
फेरि डराएर फर्क्या हो कि क्या हो?
ल
ऊ त होइन त हतार गरे,
बिस्तारै बिस्तारै
डराएर पनि गर्नु।
ए
भाग हिजो साध्य बिस्तारै गर्न
बिस्तारै बिस्तारै। ल अब हाम्रो चाहिँ टाइम सकिएको छ। एकदमै रमाइलो प्रकारको चाहिँ आजको कार्यक्रम भएको छ।
एकछिन ट्राई गरेर रहेछ नि उहाँहरूले होइन।
तपाईँहरू चढ्न आउन सक्नुहुन्छ यो ठाउँमा।
बालीसम्म
घोराइल गोही मगर गोही चाहिँ प्रकारले।
अब चाहिँ राजेन्द्र गुरुबाले के पत्ता लगाउनु पर्यो भने आमा बुवालाई के चाहिँ मन पर्दो रहेछ भनेर त्यो गराउनु पर्यो उहाँहरूलाई,
Wow, so nice, thank you so much भन्न चाहन्छौँ।
बाह्र आमाको पनि एउटा
एकदमै रमाइलो प्रकारको हाम्रो चाहिँ
इच्छा पुरा गर्नु पर्यो।
अहिले सपना चकना त जोडे
अब समाचार पनि बद्दैछ हाम्रो डुङ्गामा।
हजुर
ल यस्तो प्रकारको वा
ल आज हामीले तपाईँलाई फुल यो फोकेमा खिचेको छु दर्शकबिन। पर्खिनु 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 भने
के
पर्खिनु भनेको
म त्यहाँ धेरै भएर मान्छे भाइले कति राम्रो सम्झाइदिनु फेरि।
नचढेको वा। ल हाम्रो चाहिँ टिमका
निकल गए वो सब।
ए सरी सरी
बस्ने ठाउँमा नटाक्नु।
अघि गल्ती भयो।
हाम्रो चाहिँ यहाँ चाहिँ टिम मेम्बर
ओके, नहीं वो दफन के लिए निकल गए कि नहीं?
यसरी आउँदै हुनुहुन्छ।
ल जाऊ भित्रबाट है
ल ल नसक्नुहुन्छ। यसरी चाहिँ हामी यहाँ चाहिँ हामी डुङ्गा पुरै घुम्यौँ, एक राउन्ड लगायौँ। ल हाम्रो सानो जेसन पनि
धेरैजनाले झन् सजिलो हुन्छ नि
ल यसरी चाहिँ ल सकियो।
डुङ्गा त धेरै जानु
ग्रुप यहाँ हुनुहुन्छ,
कहाँ जाने हो उहाँहरू?
अरू पारी गाडी बनाउनु।
उहाँहरू चाहिँ पारिपट्टि जाँदै हुनुहुन्छ, उहाँ
ल है साथीहरू,
वरिपट्टि त
लाग्दै हुनुहुन्छ पारिपट्टि। अब एकचोटि यसो
ल अन्त कति ह्यान्डसम देखा उहाँहरू त, बाप रे बाप।
दृश्य देख्नुहुन्छ, हामीले चकेवा देख्यौँ, घाडेल देख्यौँ, गोही
भाइ धेरै धन्यवाद।
वाह।
देख्यौँ।
यो भाइले कति राम्रो सम्झाइदियो।
त्यही त बिस्तारै चलाए के हुन्छ क्या।
त्यो सबैजना छन्, ठिक हुन्छ हजुर।
अनि चखेबाट चखी हेर्नुभयो नि, अनि हामीले तपाईँ दुईजनाको चखेवा चखी राखिदिएको थिएँ अघि।
हेरे हेरे
ल जाउँ, आउनु।
सर यो डुङ्गामा मजा आयो होइन?
जा
पैसा दिनु पर्दैन,
भाइले दिउला।
जाउँ बाबु हामी।
ल यसरी चाहिँ हामी चढ्दै चढ्दै मजाको यहाँ बनाएर छ नि है,
यो त बाढी आएपछि फेरि सब लान्छ।
भत्काइहाल्छ है। त्रिवेणीसम्म जान कति लाग्छ यहाँ? यहाँबाट डुङ्गो
लाग्छ नि, यहाँको डुङ्गा न डाइरेक्ट लान पाउँदैन नि।
पाउँदैन है।
यहाँदेखि गोलाघाट, गोलाघाटबाट अर्को डुङ्गा फेरि हायर गर्नुपर्छ, त्यहाँबाट फेरि अर्कै
ए कति कति समय लाग्छ
लाग्छ नि, 2 दिन त लाग्छ।
यो डुङ्गामा?
अनि कम्ती छ टाढा।
2 दिनसम्म है। ए
भिडियो बनाइदिनु।
ल यो हो नि त।
सखेवा भन्ने होइन, ल भन्नु न तपाईँ।
हजुर। ल अन्त यहाँ चखेवा जोडी, नयाँ जोडी एकदमै
पुरानो
पुरानो
पुरा, तर
60 वर्ष
60 वर्ष पुरानो जोडी।
मन तर सधैँ नयाँ
नयाँ दोस्रो कोरिन्थी 5:17।
बस हो।
धन्यवाद।
ल कस्तो राम्रो। ल
बस्नै पऱ्यो एकछिन त।
एकछिन बस्नु बस्नु, उहाँहरू चाहिँ फेरि नयाँ चखेवा चखेबी।
ल बस एकछिन आमा, केही हुँदैन।
माया गर्नु नहुने पनि छन् त,
ए फेरि यहाँ त
यहाँबाट देख्दा धमिलो रहेछ, त्यहाँ त
त्यसले आउँछ नि हुन्छ।
फेरि उहाँ कतै
सङ्लो न सङ्लो रहेछ।
हामी त कोहीको यस्तो मुनि मुनि
एउटा चखेका मात्र चखेबी छैन उहाँको फेरि।
आउँदै हुनुहुन्छ साइबेरिया,
साइबेरियाबाट उड्दै आउने होला।
साइबेरियाबाट उड्दैछन्, अमेरिकादेखि, अफ्रिकाबाट हो कि अमेरिकाबाट थाहा छैन।
ल उहाँहरूको त अब घरमै छ चखेवा चखेबी, त्यस्तै छ। ल सो नाइस, वन्डरफुल।
अफ्रिकाबाट।
ल बस्ने ठाउँ पनि कस्तो राम्रो है।
बेलुका त कम मजा आउँछ त यहाँ,
यहाँ क्यान्डल डिनरको लागि।
बेलुका मजासँग बस्ने, तपाईँको बुढीलाई ल्याउने
यहाँ त अब ऊ छ अरे नि।
ए कस्तो राम्रो।
यहाँ।
म बिगारेर आउँछु भन्नु नि तपाईँको
ल अबको चाहिँ जिप सवारी चाहिँ 8-4 घन्टाको, यो 4 घन्टाको जानुपर्ने एक दिन, एकपल्ट फेरि आउँछु म होइन।
4 घन्टा
ल
डिजाइन चाहिँ त्यो राम्रो लाग्यो नि, त्यो गाउँघरको जस्तो कता सकिँदो रहेछ नि त बनाउनु त घरमा, आफ्नै गाउँतिर गएपछि यस्तै बनाएर बस्यो भने दुनियाँभरिको मान्छे आइहाल्छ रिल्याक्स गर्नु,
फ्यान्टास्टिक छ। हो नि हो नि, आउँछ आउँछ, हो हो नि,
आफ्नै घरमा बनाउनु कि हेर्नु त हौ।
यहाँ राम्रो यस्तो
सुन्दर। ल गजब, पुरा घुमियो आज चाहिँ।
देशले के कुन थियो क्या
अब यी यस्तो प्रकारले चाहिँ हामी चितवनमा
एक दिन आयो भने न दुई
राप्ती ब्रिज
एक दिन हो।
सकिएको छ। वाह, सानो मजा आयो? के मजा आयो?
डर चाहिँ लाग्यो, सबैजना हल्लिन्छन् अनि कस्तो डर लाग्यो।
डर के लाग्यो भन त? अनि सबैजना हल्लियो अनि तिमीलाई डर लाग्यो? ए अरू यस्तो सानो मान्छे डराउने हो त?
तपाईँको गाडीमा बस्दै गर्नु ल,
ल ल
हाम्रो पछि पछि आउनु ल।
सानो,
गाडी पछि पछि आउनु, ढिलो हुन्छ क्या जानु। फेरि उहाँ
ल अब हामी चाहिँ यहाँ रोड रोड हिँड्दैछौँ। हात्ती सवारी, जिप सफारी, डुङ्गा सैर, पैदल यात्रा, टाङ्गा टुर, होटल बुकिङ सबै।
गाडीमा हालेर ल्याउनु। कति बजी त्यो कतिखेर आउने हो? कति बजी अहिले? ए ल एकछिन गाडी लिएर आउनु, जानु जानु त।
ल
अनि लुगाफाटा
अब खाने क्या जानु पर्दैन भने गाडीमा लिएर न बसेर गाडी यहीँ लिएर तपाईँ यता यहीँ आउनु।
यहीँ बसौँ।
सन्तोषमा लिएर आउनु।
उहाँ लिएर आउनुहुन्छ।
अब अनि कहाँ जाने?
अब त खाना खाने होला
आमै।
सानो। हाम्रो सानो is here, very handsome man is here and swimming गऱ्यो होइन हिजो, आज पनि गर्ने हो, भोलि पनि गर्ने हो, भोलि घर जाने हो।
आज नि गर्छ, भोलि त घर जाने,
अनि हाम्रो हिरो बाबु र हाम्रो
मलाई दिन्छ म गर्छु। Hello guys, back my channel. आज हामी के अरे, आज हामी कहाँ गइरहेको छौँ? सेउडा। हामी सेउडामा त हो।
सौरामा छौँ हामी।
अहिले हामी कहाँ के गर्न जान होला?
सौरामा पुरा हामीले डुङ्गा चढ्यौँ।
अब हामी खाजा खान जान होला।
अब खाजा खान जान्छौँ होइन, हाम्रो होइन देखाउनु त।
हाम्रो होइन,
अनि हामी यहाँ अब घुमेको घुमै छौँ।
कहाँ कहाँ घुम्ने, गाडी आएन हाम्रो,
अनि हाम्रो गाडी आएको छैन। को हुनुहुन्छ?
मम्मी अनि अरूलाई।
मम्मी हजुर हुनुहुन्छ, हजुरबा,
सन हाई सन।
अनि हजुरआमालाई देखाउनुहोस्।
हेलो, मेरो नाति एकदम बेस्ट नातिमा पर्छ अनि माया पनि गर्छ मलाई। जुत्ता पुछ्थ्यो बिहान धेरै।
वाह, जुत्ता पनि पुछ्दै नातिले।
हजुर,
वाह, सो नाइस नाति यार। वाह नाति, हजुरबाको प्यारो नाति हो।
यो भोलिबाट रहेछ हजुर, यो 29।
29 हो।
म सौरा फुड फेस्टिभल।
यो कुकुरहरू चाहिँ के अरे
हो, फेस्टिभल हुँदो रहेछ हो।
फुड फेस्टिभल हामी नै जानु पऱ्यो खान।
Festival, Sauraha food festival.
तपाईँहरूलाई फुड फेस्टिभलमा आउन मन छ भने त्यहाँ जानु होला।
आउनु होला, रमाइलो गर्नु होला।
खै हेर्न जाउँ किन
अलि राम्रोसँग।
हेर्नु होला, यस्तो हेर्नु होला।
कलाकारहरू आउँदैछन्।
शिवहरि ढुङ्गाना, निशा लामा,
राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहेको कार्यक्रम रहेछ।
यता कुन कलाकार हो?
तर हामीले यो भेरी फेमस सिङ्गर समीक्षा अधिकारी, बिन्दा परियार,
यो चाहिँ कुन हो? यो हो यहाँ पुगिसक्यो हामी।
उहाँ त एकदमै ह्यान्डसम मान्छे हो उहाँ, एकदम प्रमोद खरेल
तपाईँहरूको सफारी भएछ।
भइसक्यो।
अनि यो को हो?
अब यो गाडी आयो हाम्रो त, बोलाउनु बोलाउनु। ल हाम्रो चाहिँ
गाडीहरू कहाँ पुगिसक्यो? अनि हामी यहाँ
हामी आउनु, गाडी आएछ।
ए गाडीमा त गइन्छ
ल गाडी चाहिँ टाँगा चाहिँ यो कहाँ कहाँ घुमाउँछ टाँगाले?
जानु। पछाडि को को जाने हो?
सौरा परिक्रमा।
पुरै गराउँछ। कति लिन्छ
पछाडि जाने हो तपाईँ? अङ्कल,
त्यो टाँगावाला सोध्नुपर्छ सर, कुनैले अब 400 लिन्छ, कुनैले 500
टाँगावाला?
अङ्कल जानु न
लिन्छ।
ल 500 लिने पुरै।
अङ्कल। औ
ल हामी चाहिँ भित्र पस्यौँ है। ल है साथी हो पस्यौँ। ल आजको यस्तै छ यार,
ठिक छ भनेर यार हिरोले आज मलाई।